बरु सरकारसँग पैसा छैन भने जनतासँग सिधै चन्दा माग्दा हुन्छ, यो फाइनको बहाना लगाउनु परेन। यो चाहिँ मेरो धारणा हो। अब यो बोलिरहँदा हामी पनि झोले। उहाँलाई तपाईँहरूले 7000को फाइन काट्नुभयो, यसमा केही छैन। अब उहाँको गाडी यदि कुनै खाल्टोमा गएर उहाँको गाडीको एक्सिडेन्ट भयो भने त्यो एक्सिडेन्टको जिम्मा चाहिँ कसले लिने? सडक विभागले लिने कि सरकारले लिने कि ट्राफिकले लिने? र यो शिक्षा मन्त्रालय अगाडि पुरै कालो सिसा छ। यो गाडीलाई 7000को फाइन काट्छ सर? काटिन्छ?
त्यो अहिले चाहिँ हामीलाई प्राइभेट गाडीको लागि मात्रै भन्नुभएको छ।
प्राइभेट मतलब जनताको गाडीलाई। पूर्वाधार विकास मन्त्रालय अगाडि छौँ हामी र यो गाडी देखाउँ, यो झन्डावाला गाडी। देश बनाउने टोली तिनजना याद छ नि, तिनजना मध्येको एकजना उहाँ हुनुहुन्छ माननीय मन्त्री सुनिल लम्सालज्यूको यो गाडी हो। यो झन्डावाला गाडी मन्त्रीज्यूको गाडी हो। कानुन मन्त्रालयको गाडीमा मन्त्रीज्यू चढ्ने गाडीमा कालो सिसा छ। ट्राफिकको एसपी साहबले भन्नुहुन्छ यो कालो सिसा प्रधानमन्त्री र राष्ट्रपति बाहेक कसैले लगाउन मिल्दैन। वार्षिक कति पैसा चाहिँ फाइनमा मात्रै जाँदैछ र सडकको अवस्था के छ, ट्राफिकको लाइटको अवस्था के छ, जुन ड्युटीमा खटिएका ट्राफिकको जुन युनिफर्म हुन्छ नि त्यसको अवस्था के छ। तपाईँ अनलाइनमा हेर्नुहोस् न, 20, 25, 50 हजारमा बाइकै आउँछ, अलि छोत्रो आउला तर बाइक आइहाल्छ। अनि जति बाइकको मूल्य हुँदैन त्योभन्दा बढी कर। दर्शकबिन, नेपालमा कल कारखाना छैन, रोजगार छैन, उद्योग धन्दा छैन, युवाहरू विदेश पलायन हुन्छन्, देशको आर्थिक अवस्था निकै जटिल छ। यो विषयहरूमा केन्द्रित हुन आएको होइन म। आज यो देशको आर्थिक अवस्था के छ, यहाँ कल कारखाना किन सञ्चालनमा छैन, युवाहरूलाई रोजगारी छैन, त्यो विषयमा केन्द्रित हुँदिनँ म। आज म केन्द्रित के कुरामा भइरहेको छु भने ट्राफिकको जुन नयाँ नीति नियमहरू आएको छ, यो नीति नियमले चाहिँ देशलाई चाहिँ बवाल फाइदा पुर्याइरहेको छ। देशको आय स्रोत त छैन, फाइन काटेर भए पनि जनतालाई ढाड सेक्ने गरी फाइन काटेर भए पनि देशको आर्थिक अवस्था त सुधार्नु पर्यो। अब पैसा इन्कम त कहीँबाट छैन, न त हाम्रो विद्युत कहीँ बिक्री भइरहेको छ। युवाहरू अझै पनि त्यस्तै अवस्थामा छन्। यद्यपि देशको आर्थिक सङ्कट कसरी टार्ने त? देशको आर्थिक सङ्कट टार्ने एउटा मजाको नीति के आएको छ भने ट्राफिक जरिवाना जुन 500 रुपियाँ थियो त्यसलाई 50,000 बनाऊ, जसको 50,000 थियो त्यसलाई 5 लाख बनाइदिउँ। अब यो गर्दै गर्दै हामीलाई कुनै यो देशमा कुनै किसिमको रोजगारीको अब आवश्यकतै छैन। आज म अर्कै किसिमको रिपोर्टिङको लागि आएको छु, यो विषयहरूमा केन्द्रित छैन म। मेरो ध्यान कहाँ गएको छ भने केही समय अगाडि मात्रै देशका गृहमन्त्री सुदन गुरुङज्यूले आफ्नै गाडीको कालो सिसा हटाउनु भएको छ। कालो सिसा हटाउँदाखेरि त्यो फोटो व्यापक रूपमा आयो, समाचार बन्यो, मिडियाहरूको केन्द्रमा आयो। तर त्यो कालो सिसाको नीति नियमहरू के के छ यस विषयमा यहाँका एसपी साहबलाई हामीले केही प्रश्नहरू राखेका छौँ। यो कालो सिसाको नियम के हो र कालो सिसाको कुरा गरिरहँदा उहाँले हामीलाई के जानकारी गराउनु भएको छ भने सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीज्यू बाहेकको कुनै पनि गाडीमा कालो सिसा हुँदैन, लगाउन मिल्दैन। त्यो चाहिँ सर्वोच्च अदालतको फैसलामा उल्लेख गरिएको छ र त्यसैलाई टेकेर हामी यसलाई चाहिँ कार्यान्वयनतिर लगिरहेको अवस्था छ। यो सबै कुराहरू सुनिरहँदा मलाई के लाग्यो भने अब त यो देशमा कायापलट पक्कै पनि भएको होला। अनि मैले सोधेँ एसपी साहब, यो कारवाही मात्रै सर्वसाधारण जनतालाई हो कि भिआइपी बनाउनेहरूलाई पनि हो? अनि उहाँले भन्नुभयो होइन, प्रधानमन्त्री र राष्ट्रपति बाहेक यो नियम सबैमा लागू हुन्छ। अनि मलाई पनि अझै उत्सुकता जाग्यो। म एउटा ठाउँ आज तपाईँहरूलाई देखाउने छु र त्यो ठाउँमा मलाई विश्वास छ यो देशको कुनै पनि ट्राफिकले कारवाही गर्दैन। यदि गर्न सक्छ भने अनुरोध छ, त्यो कारवाही गरेको जुन म गाडीहरू देखाइरहेको छु त्यो कारवाही गरेर त्यो चिट चाहिँ राखिदिनु होला, कुन मन्त्रीलाई कुन कारवाही भयो। यति भनिरहँदा बुझ्नुभयो नि, गृहमन्त्रीज्यूले आफ्नो कालो सिसा हटाउनु भयो, तर बाँकी मन्त्रीहरू माननीयहरूको कालो सिसा लागेकै छ, सरकारी कर्मचारीहरू हाकिमहरूको कालो सिसा लागेकै छ, मेयर साहबहरूको कालो सिसा लागेकै छ, पालिका अध्यक्षज्यूहरूको गाडीमा कालो सिसा लागेकै छ। अब एकै दिनमा यो सबै सम्भव छैन, तर यो जुन जरिवाना अहिले सरकारले तय गरेको छ, यो सरकारको यो जुन जरिवानाको रकम छ यसमा अहिले दुई खालको धारणा छ। कसैले यसलाई ठिकै हो अझै बढाउनु पर्छ भनेको छ भने कसैले यो त तलबभन्दा गाडीको मूल्यभन्दा बढी जरिवाना भयो भनेर दुई खालका धारणा छन्। अब यो धारणाहरूको बिचमा जनताले के भनिरहेका छन्, विभागले के भन्छन्, सवारी साधन ऐनले के भनिरहेको छ, यातायात व्यवस्था कार्यालयले के भनिरहेको छ, यो रिपोर्टमा हेर्नुहोस्। अहिले देशभरि एउटै चर्चा छ, ट्राफिकको नियमलाई लिएर विभिन्न टीका टिप्पणीहरू, पक्ष विपक्षहरू भइरहेको छ, विभिन्न खालका धारणाहरू आइरहेको छ। हामी सम्बन्धित सरोकारवालासँग केही सरोकारका प्रश्नहरू सोध्नेछौँ जुन जनताले जिज्ञासा राख्नुभएको छ। मेरो एउटै क्वेसन छ, जुन कालो सिसाको लागि जुन नीति लिएको छ नि, समाचारहरूमा आइरहेको छ 1 लाखसम्मको जरिवाना, यो जरिवाना, त्यो जरिवाना, अनि माथिबाट चाहिँ गृहमन्त्रीज्यूले आफै ट्राफिकलाई बोलाएर आफ्नो कालो सिसा हटाउनु भयो। यो कालो सिसाको नियम कानुन के छ अलिकति जनतालाई बताइदिनुहोस् न।
अब हामीले पनि कानुनको कार्यान्वयन गरेको हो र विशेष गरी अब यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39मा चाहिँ अब अनुमति नलिकन चाहिँ कुनै पनि सवारी साधनको स्वरूप परिवर्तन गर्न पाइँदैन भन्ने कुरा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै गरी अब सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को पनि नियम 12मा पनि सोही कुरा उल्लेख गरेको छ। त्यसले गर्दाखेरि पनि अब गाडीको स्वरूप परिवर्तन गर्नको लागि या चाहिँ अब गाडीको इन्जिन चेसिस परिवर्तन गर्नुपर्ने त्यस्तो किसिमको चाहिँ अब स्पष्ट रूपमा चाहिँ नपाइने व्यवस्था भइसकेको हुनाले र यदि कसैलाई त्यस्तो किसिमको के परिवर्तन गर्न मन लाग्यो भने पनि अनुमति लिएर मात्र परिवर्तन गर्ने भन्ने व्यवस्थाले गर्दाखेरि पनि अहिले हामीले चाहिँ यो चाहिँ एउटा नियम विपरीत हो, कानुन विपरीत हो र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अभियानको रूपमा सुरु गरेका छौँ। र त्यस्तै गरी अब 2067 सालको माघ 26 गतेको चाहिँ सम्मानित सर्वोच्च अदालतबाट पनि एउटा परमादेश आदेश जारी भएको छ, जसमा चाहिँ कालो सिसाको चाहिँ प्रयोग गर्नलाई चाहिँ अनुमति दिएको छैन। त्यो हिसाबले पनि हामीले त्यसलाई चाहिँ त्यो परमादेशको आदेशलाई पनि कार्यान्वयन गर्ने हिसाबले यो अभियान सुरु गरेका छौँ। र अब अहिले विशेष गरी अब कालो सिसा प्रयोग गरेर चाहिँ त्यो कालो सिसाभित्र को गतिविधिहरू बाहिरबाट चाहिँ अब नदेखिने र भित्र चाहिँ का गतिविधि भनौँ न कालो सिसाभित्र चाहिँ अब अपराधलाई चाहिँ प्रश्रय दिने खालका पनि गतिविधि हुन सक्ने, त्यस्तै गरी हुन्डी कारोबारी, त्यस्तै गरी अब लागु औषध, त्यस्तै गरी अब अभद्र मुद्रा भनौँ न, अभद्र मुद्राको चाहिँ त्यो गर्ने मनी त्यसले गर्दाखेरि त्यस्ता किसिमका चाहिँ गतिविधि हुन सक्ने भएको हुनाले पनि हामीले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ अभियानको रूपमा
लागु औषध एउटा कुरा एसपी साहब, जसरी यो कालो सिसा सबैका लागि नियम बराबर हो कि जसरी मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीज्यूले आफै हटाउनु भयो, माननीयज्यूहरू अथवा भिआइपी, भिभिआइपी प्रोटोकलहरू हुन्छ, अनि डिप्लोमेटिक गाडीहरूको हकमा चाहिँ के हो नियम?
अब अहिले पनि मैले भने कानुनमा उल्लेख भए अनुसारको चाहिँ अब कसैले अनुमति लिएर गर्नुपर्ने भन्ने पनि व्यवस्था छ र यो चाहिँ अब सबैको लागि समान हुन्छ। र विशेष गरी त्यो सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला अनुसार चाहिँ परमादेशमा चाहिँ के व्यवस्था गरिएको छ भने त्यसमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक अरूले चाहिँ प्रयोग गर्नलाई चाहिँ खासै आवश्यकता नरहेको, कसैलाई पनि छुट नभएको भन्ने कुरा स्पष्ट रूपमा चाहिँ
राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू बाहेक कसैले कालो सिसा लगाउन मिल्दैन भनेर सर्वोच्च अदालतले व्याख्या गर्नुभएको छ।
परमादेशमा चाहिँ त्यो जारी भएको छ।
यो देशको नीति नियम कानुन कार्यान्वयन गराउने ट्राफिकका आदरणीय सरहरूलाई म जानकारी गराउन चाहन्छु। हरेक नियम मिच्नेहरू गल्ती नै गरेर जानी जानी नै गल्ती गरेको हुन सक्दैन। यसको उदाहरण यहाँ एकजना आशिष तामाङ हुनुहुन्छ, उहाँको गाडीमा कालो सिसा लागेको थियो, त्यो पनि गाडी किन्दाखेरि नै 50% कालो थियो होइन,
स्टिकर सिसा होइन, त्यो व्हाइट स्टिकरमा कालो स्टिकर 50% वाला थियो।
स्टिकर कालो थियो। कति फाइन काट्यो तपाईँले?
7,500को, सिधै 7,500।
7,500 फाइन काट्नुभयो।
अब त्यो हामीलाई नोटिसहरू केही आएको पनि छैन। राति म प्यासेन्जर बोकेर हिँडिरहेको थिएँ, सिधै अब मैले त मान्छे ट्याक्सी हो हजुर, प्यासेन्जर बोकेर हिँडिरहेको थिएँ म।
जानकारी के ट्याक्सी हो? ट्याक्सीको के लोनमा छ कि यतिकै?
त्यो त साउकै गाडी हो, हामी त चलाउने चालक मात्रै हो हामी त।
साउको गाडी। अनि यो पैसा चाहिँ साउले तिर्छ कि तपाईँले तिर्नु?
अब साउले तिर्दैन सर, यो त हामी आफैले तिर्ने हो यो त।
अब उहाँ अरूको गाडीमा चालक हुनुहुन्छ, ट्याक्सी चालक हुनुहुन्छ। एउटा ट्याक्सी चालकले दिनभरिमा कति कमाउँछ, महिनामा कति कमाउँछ, तेलको इन्धनको मूल्य कति छ, यो सब बारेमा भन्नु परेन। तर हामी अन्धभक्त भएका छौँ। केही मान्छेहरू त यस्ता छन् कि यतिसम्मको अन्धभक्त भएका छन् कि उहाँहरूको कुरै सुन्दैन। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा ट्याक्सी चालकले 7,000 7,500को फाइन तिर्यो भने उसले आफ्नो बच्चालाई कहाँबाट पढाउँछ, कोठा भाडा कहाँबाट दिन्छ, ट्याक्सीको भाडा कहाँबाट दिन्छ। अब उहाँलाई एकचोटिलाई भए पनि ल आजलाई तपाईँलाई मौका दिएको छ, भोलिबाट यो हुनु भएन, अथवा त्यति बेलै सडकमै उहाँको स्टिकर त हुन्छ, हातले यसरी हटाइदिँदा भइहाल्यो नि, त्यति गर्दा हुन्थ्यो, अथवा ब्लु बुकमा या कहीँ एउटा लेखिदिँदा हुन्थ्यो उहाँको गाडीको सिसा हामीले हटाएका छौँ, यदि पुनः राख्यो भने 7को ठाउँमा 14,000 लिँदा हुन्थ्यो। तर जरिवानाको लागि अब देशमा त अन्य कुनै रोजगार छैन, अनि रोजगारी छैन, कल कारखाना चलेको छैन, फ्याक्ट्री छैन, अनि देशको आर्थिक भार कसरी सम्हाल्ने? अनि सर्वसाधारण जनतालाई यसरी नै बरु सरकारसँग पैसा छैन भने जनतासँग सिधै चन्दा माग्दा हुन्छ, यो फाइनको बहाना लगाउनु परेन। यो चाहिँ मेरो धारणा हो। अब यो बोलिरहँदा हामी पनि झोले, यति भनिरहँदा के भन्नुहुन्छ सरकारलाई?
यस्तो हो, अब यस्तो कुरामा भने एउटा सूचना जारी गरिदिए भए नि हुन्थ्यो होइन। अब मैले भिडियोमा देखेको थिएँ हाम्रो प्रधानमन्त्री के अरे गृहमन्त्रीज्यू उहाँको गाडीको सिसामा पनि उकाइराख्नु भएको थियो।
गृहमन्त्री
त्यही चिज हाम्रोमा नि गर्दा भए त 7,500 त जाँदैन थियो नि त हाम्रोमा।
त्यसको लागि त तपाईँ गृहमन्त्री बन्नु पर्यो नि।
कि त अब खोइ अब सब कसैलाई लाखा कसैलाई पाखा हो भने चाहिँ त्यो ठाउँमा छ। 2 दिन अब खास यो त मलाई चित्त नबुझेर म आएको पनि थिएन। 2 दिन भइसक्यो गाडी राखिदिएको। रातिको 1 बजे केही मिस्टेक गरे जस्तो गरेर गाडी नै थन्काइदिएर र जसरी जान्छस् जा। मैले भने पनि हो सर मेरो घर गोदावरी हो, यतिखेर न याङ्गोले लगिदिन्छ न केही पाइन्छ, अब म यहाँबाट हिँडेर जाने सम्भव पनि छैन भने हो, बरु त गाडीमा सुत्नु। अब अप्सन छैन।
ट्राफिकका साथीहरू, म तपाईँहरूको दुःख पीडा देखाएको छु, प्रहरी कसरी खट्छ त्यो पनि देखाएको छु, तर तपाईँहरूलाई यति मात्रै मेरो अनुरोध एउटा सञ्चारकर्मीको रूपमा, उहाँहरूको पीडा पनि तपाईँहरूले बुझिदिनु भएन भने कसले बुझ्ने? उहाँहरूको सामान्य नागरिकको यसरी यदि चिट काटेर रातिको 1 बजे सडकमा अलपत्र पारिन्छ भने के गर्ने? गृहमन्त्रीज्यूको फोटो एकदमै भाइरल भयो अहिले सामाजिक सञ्जालमा, जहाँ चाहिँ दुईजना ट्राफिक मिलेर उहाँको त्यो कालो सिसाको स्टिकर हटाउँदै हुनुहुन्थ्यो, अनि उहाँको गाडीको सिसा चाहिँ किन हटाइएन? अब यो प्रश्न गरिरहँदा उहाँ फेरि एमाले, कङ्ग्रेस, माओवादी अथवा रासोपा एगेन्स्टको मान्छे भइहाल्छ यति बोलिरहँदा, किनभने यो देशमा यथार्थ बोल्यो भने टार्गेटमा परिन्छ। अब
यो 7,500को चिट हानेको छ, गाडी 2 दिन होल्ड भइसक्यो होइन, साहुलाई तिर्ने साहुले त्यो सोच्दैन तैँले कसरी हुन्छ, अब गाडी चला नचला तैँले तिर्नु पर्यो।
ठिक छ,
अब 2 दिन गाडी होल्ड भइसक्यो, 7,500को चिट हानेको छ, अब काम गर्ने इन्भाइरोमेन्ट छ त यहाँ छैन नि त। दिनभरिमा 7,500 कमाइ हुँदैन सर, गाडीको भाडा तिर्नु पर्यो।
होइन, 7,500 तिर्नु म ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु सरकारलाई, नीति निर्माताहरूलाई एउटा अनुरोध, मेरो सामान्य अनुरोध, ठिक छ उहाँलाई तपाईँहरूले 7,000को फाइन काट्नुभयो, यसमा केही छैन।
अब
अब उहाँको गाडी यदि कुनै खाल्टोमा गएर उहाँको गाडीको एक्सिडेन्ट भयो भने त्यो एक्सिडेन्टको जिम्मा चाहिँ कसले लिने? सडक विभागले लिने कि सरकारले लिने कि ट्राफिकले लिने? यो कानुन पनि अलिकति हेरिदिनु पर्यो। मात्रै फाइन काट्नलाई, ल फाइन काट्यो तर उहाँले सुविधा के पाउने त? राति त्यस्तै खाल्टो छ, गाडी सर्भिसिङ त्यस्तै छ, सडकहरूको अवस्था त्यस्तै छ। अनि हुन त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बडो राम्रो बोल्नुहुन्छ, हामी एक्सप्रेस वेको गाडी हो, ब्रेकै लाग्दैन। ब्रेक कसरी लागोस् त? स्कर्टिङ हुन्छ नि अगाडि पछाडि प्रधानमन्त्रीज्यू, उहाँहरूको गाडीमा हुन्छ ब्रेक, तपाईँहरूको गाडीमा हुन सक्दैन, हो कि होइन?
हो नि, रातिको 12:30 1:30 बजे मेरो प्यासेन्जर छ सर भन्दाखेरि प्यासेन्जरलाई पनि बाहिर निकालिदिएर अर्को गाडी खोज्नु जानुहोस् रे प्यासेन्जरलाई पनि, अनि मेरो गाडी ल्याइदिएर यहाँ सर अब कसरी घर जाने भन्दाखेरि अब त्यो हाम्रो प्रब्लम होइन हुन नि हो,
ठिक छ, आज म देखाउँछु केही मन्त्रीहरूको गाडी जसमा कालो सिसा छ र मलाई विश्वास छ कसैलाई कारवाही हुँदैन। आज म त्यो मन्त्रीहरूको गाडी पनि तपाईँहरूको अगाडि राख्नेछु। जनता के छ, फाइन धेरै तिर्नु परेको छ, अनि 500को ठाउँमा 15,000, 15,000को ठाउँमा 50,000 सुन्दै हुनुहुन्छ नि। आज म त्यही कुरा गर्न आएको छु सिंहदरबारबाट। यदि तपाईँको समाजलाई, देशलाई सुधार्नु छ, सफा पार्नु छ भने सुरुवात आफ्नै घरबाट गर्नुपर्छ र आज म त्यही कामको प्रयास थालेको छु। भर्खरै हामीले देख्यौँ गृहमन्त्रीज्यू आफ्नै गाडीको कालो सिसा हटाउनु भयो, चारैतिर मिडियामा आयो, वाउ क्या ग्रेट, कति राम्रो काम गर्नुभयो। र यसै क्रममा हामी सिंहदरबार आयौँ। हुन त सिंहदरबारमा 12 जना ट्राफिक प्रहरी रहेका छन्, त्यसमध्ये अहिले सही साहब चाहिँ बिदामा जानुभएको खबर पाएका छौँ भने हवलदार साहब चाहिँ अहिले इन्चार्ज हुनुहुन्छ सिंहदरबारको। सर 2 मिनट यता आइदिनुहोस् न, 2 मिनट, 2 मिनट। मैले उहाँलाई फोन गरेँ, फोनबाट जानकारी गरेँ। यहाँको शुभ नाम?
मेरो शम्भु श्रेष्ठ।
ट्राफिक नियम तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ?
12 जना छौँ हामी। 12 जनामा सही सब बिदा जानुभयो, अर्को बहिनी एकजना बिदा गएको छ, 10 जना छौँ अहिले हामी।
ट्राफिकको नियम यो सिंहदरबारमा पनि लागू हुन्छ है?
नियम त लागु हुन्छ।
लागू हुन्छ। जसरी अहिले भर्खरै हामीले के देख्यौँ भने ट्याक्सी चालकलाई कालो सिसा केही कारण 7,000 जरिवाना तिर्नु पर्यो होइन। अनि यहाँकै एसपी साहबले, ट्राफिककै एसपी साहबले हामीलाई के भन्नुभयो भने प्रधानमन्त्री र राष्ट्रपति बाहेकको कुनै पनि गाडीमा कालो सिसा लगाउन मिल्दैन र विभिन्न यातायात व्यवस्था ऐन होला, कानुन होला। मैले यहाँ यो यतापट्टि आइदिनुहोस् न, अलिकति यता आइदिनुहोस् न, यो देखाउँ। हामी शिक्षा तथा खेलकुद मन्त्रालयमा छौँ। यो सरकारको प्रवक्ता मन्त्रीज्यू सस्मित पोखरेलज्यूको गाडी हो र यो शिक्षा मन्त्रालय अगाडि पुरै कालो सिसा छ। यो गाडीलाई 7,000को फाइन काट्छ सर? काटिन्छ?
त्यो अहिले चाहिँ हामीलाई प्राइभेट गाडीको लागि मात्रै भन्नुभएको छ।
प्राइभेट मतलब जनताको गाडीलाई होइन, जसरी जनताको गाडीलाई मात्रै कारवाही गर्ने आदेश छ कि यो मन्त्रीज्यू अथवा सरकारी गाडी सबैलाई?
त्यो त अब हामीलाई चाहिँ अहिले प्राइभेट गाडीलाई मात्रै भन्नुभएको छ।
ठिकै छ, उहाँको आदेश प्रहरी सङ्गठनमा म बुझ्न सक्छु, जे आदेश आयो त्यही गर्नुपर्छ। उहाँको भनाइ छ हाम्रो आदेश भनेको प्राइभेट गाडीलाई मात्रै छ, यो मन्त्रीवाला झन्डावाला गाडीहरूलाई कारवाही गर्न मिलेन, यो सरकारी गाडीहरूलाई कारवाही गर्न मिलेन।
नीति नियम कानुन सबैका लागि बराबर हो कि सरकारकै प्रवक्ताको लागि छुट्टै नियम र जनताको लागि छुट्टै नियम? सरसफाइ गर्नु छ भने, देशलाई सफा बनाउनु छ भने सुरुवात घरबाटै गरौँ न। क्या मजा आयो गृहमन्त्रीज्यूको त्यो स्टिकर हटाएको फोटो हेरेर। यो हेर्नुहोस्, यो मन्त्रीज्यूको गाडीको लागि मैले यहाँको ट्राफिकको सही साहबलाई फोन गरेँ, उहाँ बिदामा हुनुहुन्थ्यो, मैले हवलदार साहबलाई फोन गरेँ। र तपाईँलाई थाहा छ, जानकारी गरौँ, देशका ठुल्ठुला मन्त्रीज्यूहरूले नियमको पालना गर्नुभएको छैन, नियमको धज्जी उडाउनु भएको प्रमाणहरू हुँदाहुँदै कारवाही हुँदैन। किन मन्त्रीको लागि छुट्टै नियम छ, संविधान छुट्टै हो मन्त्रीको लागि, सांसदको लागि अथवा सर्वसाधारणको लागि? दर्शकबिन, यो महिला बालबालिका मन्त्रालय हो, पछाडिको दृश्यमा देखाउँ, यो गाडीको पनि कालो सिसा छ तर कारवाही चाहिँ हुँदैन। अब दृश्यहरू देखौँ, यहाँ ट्राफिक को हवलदार साहब हुनुहुन्छ सिंहदरबारको, यहाँको सही साहब अहिले बिदामा हुनुहुन्छ, हामी उहाँलाई लिएरै देखाइरहेका छौँ तर कारवाही शून्य। पूर्वाधार विकास मन्त्रालय अगाडि छौँ हामी र यो गाडी देखाउँ, यो झन्डावाला गाडी, देश बनाउने टोली तिनजना याद छ नि, तिनजना मध्येको एकजना उहाँ हुनुहुन्छ माननीय मन्त्री सुनिल लम्सालज्यूको यो गाडी हो। र यहाँ पनि यो, नमस्कार, यो गाडी हजुर चलाउनुहुन्छ? ए ल, यो गाडीमा पनि हामी हेरौँ कालो सिसा छ। अब यो रिपोर्टिङको उद्देश्य के हो भने उहाँहरू त मन्त्रीको गाडी हो, रिपोर्टिङ आएपछि सिसा हटाउन सक्न सम्भव होला, तर जो ट्याक्सी चालकहरू छन्, जो आम सर्वसाधारण छन्, त्यसको मात्रै ढाड सेक्ने, उहाँहरूलाई मात्रै फाइन काट्ने। मैले हवलदार साहबलाई आज लिएर हिँडेको छु सिंहदरबारमा। सर, यो मन्त्रीज्यूको गाडीमा पनि त कालो सिसा छ नि।
त्यसमा त हामीलाई अब भन्ने अब उहाँ नै हुनुहुन्छ उसमा पैखाना सर हुनुहुन्छ, उयो उहाँ गएर सोध्नु है।
त्यही त, उहाँहरूको ब्यासले नै भ्याउँदैन कि कारवाहीको लागि, यो तारा जुन हुन्छ नि भ्याउँदैन, मन्त्रीको गाडीलाई कसरी कारवाही गर्ने? के बोल्यो भने फेरि क्यामेरामै कारवाही भइहाल्छ। म बुझ्न सक्छु उहाँहरूको पीडा, मात्रै म उहाँलाई देखाउन लगिरहेको छु। सर अलि यता आइदिनुहोस् न, अब मेरो लास्ट मन्त्रालय बाँकी छ एउटा, आइदिनुहोस् न। कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, नीति नियम कानुन बनाउने मन्त्रालयमा अब एउटा कानुन देखाउँछु म। यो झन्डावाला गाडी मन्त्रीज्यूको गाडी हो। कानुन मन्त्रालयको गाडीमा, मन्त्रीज्यू चढ्ने गाडीमा कालो सिसा छ। ट्राफिकको एसपी साहबले भन्नुहुन्छ यो कालो सिसा प्रधानमन्त्री र राष्ट्रपति बाहेक कसैले लगाउन मिल्दैन। अब यो रिपोर्टिङ पछि कालो सिसा हटाउने कि उहाँलाई फाइन गर्ने, सरोकारवालालाई यो प्रश्न सोध्ने कि नसोध्ने? मन्त्रीज्यू के हो, नीति नियम कानुन जनताकै लागि मात्रै हो कि सबैका लागि बराबर हो? कि संविधानमा छुट्याइएको छ झन्डावाला गाडीमा भिआइपीको लागि छुट्टै कानुन, मन्त्रीको लागि छुट्टै कानुन, प्रतिनिधिहरूको लागि छुट्टै कानुन, सांसदहरूको लागि छुट्टै कानुन, जनताको लागि छुट्टै कानुन होइन भने एउटा ट्याक्सी चालकलाई कालो सिसा भएकै कारण यदि 7,000 को फाइन काटिएको छ, 2 दिनसम्म गाडी बगीखानामा राखिएको छ भने यो गाडी बगीखानामा राख्ने कि नराख्ने? यो गाडीलाई 7,000 को ठाउँमा 14,000 को फाइन लगाउने कि नलगाउने? यदि लगाउने हो भने सम्माननीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, यो जति मन्त्रीको गाडीहरू मैले देखाएछु त्यो मन्त्रीज्यूको गाडीहरूलाई कारवाही गरेर त्यो चिट हुन्छ नि, फाइन काटेको चिट, त्यो चाहिँ पब्लिक गरिदिनु होला। मात्रै जनतालाई फाइन काट्ने। हुन त गृहमन्त्रीज्यूले धेरै राम्रो काम गर्नुभयो, सबले थप्पडी बजायो, वाउ क्या ग्रेट। म भन्न चाहन्छु गृहमन्त्रीज्यूको सिसाको स्टिकर हटाउनलाई त्यहाँ प्रहरी बोलाउनु पर्यो, स्टिकर हटाउनु पर्यो। किन थाहा छ? एउटा सन्देश दिएको हो, मेसेज दिएको हो कि गृहमन्त्रीले पनि अब कालो सिसा लगाउन मिल्दैन, त्यो सन्देश दिन खोजेको हो। यसलाई अब कसरी व्याख्या गर्ने? तर त्यही सर्वसाधारणको गाडी छ भने त्यो ट्राफिकले यसरी हटाएर ओहो सर अलि सिसा हटाइदिउँ भन्दैनन्, सिधै फाइन काट्छन्, कारवाहीमा पठाउँछन्। अब यो मन्त्रीज्यूको, कानुन मन्त्रीज्यूको गाडी हो, सामान्य गाडी होइन नि। फेरि यो नम्बर देखाइदिउँ। अब त्यति मात्रै कहाँ हो र, म त ट्राफिकलाई सम्पर्क गरेको छु, यहाँ यो हवलदार साहबलाई मैले बोलाएको छु, मैले उहाँलाई भनेको छु सर तपाईँ बोल्न मिल्दैन ठिक छ, तर मन्त्रीज्यूको गाडीहरूलाई कारवाही चाहिँ चिट कसरी काट्ने एकचोटि सोधिदिनुहोस् त, एसपी साहबलाई सोध्नुहोस्। एकजना पत्रकार आउनु भएको छ, यो गाडीहरू देखाउँदै हुनुहुन्छ कालो सिसा लागेको, के कारवाही गर्ने सोध्नुहोस् न एकचोटि एसपी साहबले।
त्यो हामीले भन्दा नै हजुरले उहीँ गएर बुझ्दा राम्रो।
हामीले बुझ्यौँ उहाँले के भन्नुभयो भने, तपाईँको प्रवक्ता एसपी साहबले के भन्नुभयो भने प्रधानमन्त्री र राष्ट्रपति बाहेक सबै गाडीमा को कालो सिसा हटाउनुपर्छ, कारवाही हुन्छ भनेर भन्नुभएको छ। प्रधानमन्त्री र राष्ट्रपति बाहेक कालो सिसा लगाउन मिल्दैन।
त्यो त
अब हेर्नुभयो, उहाँ अहिले इन्चार्ज हुनुहुन्छ, 12 जना ट्राफिकका प्रहरी यहाँ परिचालन गरिएको छ, 12 जना प्रहरी। अब 12 जना प्रहरीको आँट हुन्छ, हिम्मत हुन्छ, कसरी हात कलम चल्छ, हात काम्दैन। यो गाडीलाई, मन्त्रीज्यूको गाडीलाई, त्यो पनि कानुन मन्त्रीज्यू। अनि कानुन मन्त्रीज्यूलाई मेरो प्रश्न छ, मन्त्रीज्यू तपाईँले नै यदि कानुन कार्यान्वयन गर्नु भएन, कानुनको धज्जी उडाइदिनु भयो, कसको के जाला, कसको के जाला?
अब यो गाडीमा कालो सिसा छ कि छैन? अहिले हामीले जुन आशिष तामाङजीको पीडा सुन्यौँ, मात्रै कालो सिसा भएकै कारण उहाँको गाडीको 7,000को फाइन काटिएको छ। 2 दिन गाडी बग्गी खानामा राखिएको छ। त्यो ट्याक्सीको फेरि उहाँ साउ होइन, साउ अर्कै हुनुहुन्छ, ट्याक्सी भाडामा उहाँ चलाउँदै हुनुहुन्छ। त्यो मान्छेलाई 7,000 तपाईँ सोच्नुहोस्, उहाँले आफ्नो बच्चाको फी कहाँबाट तिर्ने? एक छाकको खाना मासु भात खानु पऱ्यो भने त्यो कसरी आफ्नो घर परिवार चलाउने? यो सामान्य कुरा हो, सुन्न सामान्य लाग्छ, तर कल्पना गर्नुहोस् एउटा मान्छे अहिले पेट्रोल इन्धनको मूल्य कति छ, अनि उहाँहरूलाई कारवाही, बरु म यो भन्दिनँ कारवाही गर्नु हुँदैन, कारवाही गर्नुहोस्, तर एकचोटिलाई मौका पनि दिने प्रयास गर्नुहोस्। सडकमा खटिने ट्राफिकहरूको पीडा हामीलाई थाहा छ, त्यो धुलोमा त्यो जाममा आफ्नै ज्यान जोखिममा राखेर ट्राफिक व्यवस्थापन गर्नु आफै चुनौती हो, त्यो हामीले देखाइसक्यौँ। तर यदि फोहोर छ भने, देशलाई सफा पार्नु छ भने सुरुवात आफ्नै घरबाट गर्नु परेन सरकार, आफ्नै घरबाट सुरुवात गर्नुहोस्। कारवाही चाहिँ आफ्नैबाट सुरुवात होस्, अनि मात्रै समाजमा, अनि मात्रै देशमा। अनि यहाँ के हुन्छ भने एउटा नीति आयो, नियम आयो, इम्पोस्ट नम्बरको लागि फेरि अर्कै नियम, अनि यो कालो सिसा होइन, यो के रातो सिसा हो, अनि यो त सबैले हेर्छ नि। सिंहदरबारमा नियम हुनु पर्यो। सिंहदरबारमा यदि प्रधानमन्त्री र राष्ट्रपति बाहेकको कुनै पनि गाडीमा कालो सिसा यदि टाल्या छ भने त्यो सिंहदरबारमा प्रवेशमा रोक हुनु पर्यो। त्यसपछि बल्ल थाहा हुन्छ यो जनतालाई कि यो सरकारले चाहिँ यसरी काम गरिरहेको छ है। अनि यहाँ औसत नेपालीहरूको इन्कम कति छ, उहाँहरूको रोजगारीको अवस्था हेरौँ, कल कारखाना फ्याक्ट्रीहरूको अवस्था हेरौँ, अधिकांश युवाहरू विदेशमा पलायन हुन बाध्य छन्। अनि देश आर्थिक सङ्कटमा छ, आजबाट होइन पहिलेबाट। त्यो आर्थिक सङ्कटको भार चाहिँ कसरी देश चलाउने त? जनताहरूलाई फाइन काटेर, जनतालाई ठुल्ठुलो, हामी समाचारमा सुन्छौँ दैनिकी 20 लाख रुपियाँ जरिवाना आज फाइनको त्यो कलेक्सन भयो, भोलि 30 लाख रुपियाँ। यो यसरी हेर्ने हो भने वार्षिक कति पैसा चाहिँ फाइनमा मात्रै जाँदैछ। र सडकको अवस्था के छ, ट्राफिकको लाइटको अवस्था के छ, जुन ड्युटीमा खटिएका ट्राफिकको जुन युनिफर्म हुन्छ नि त्यसको अवस्था के छ, त्यो प्रश्नहरू गर्ने कि नगर्ने? यदि सडकमा खाल्टो छ र दुर्घटना भइदियो भने कसलाई कारवाही गर्ने? यातायात विभागलाई कि ट्राफिकलाई कि सरकारलाई? त्यो खाल्टोमा यदि दुर्घटना भयो र त्यसको उपचार कसले गर्ने? सडक विभागले गर्ने कि यातायात व्यवस्था विभागले गर्ने कि सरकारले गर्ने कि कानुन मन्त्रीज्यूले गर्ने, कसले गर्ने? त्यो पनि नियम आउनु पर्यो। अनि यहाँ तपाईँ हेर्नुहोस्, अहिले यो देशको कतिजना मान्छे होला जसको तलब 50,000 छ, अनि फाइन चाहिँ 50,000सम्मको। कयौँ बाइकहरू त यस्तो हुन्छ जसलाई बेच्यो भने त्यो बाइकहरू यदि सेकेन्ड ह्यान्ड बेच्नु पऱ्यो भने अहिले तपाईँ अनलाइनमा हेर्नुहोस् न, 20, 25, 50 हजारमा बाइकै आउँछ, अलि थोत्रो आउला तर बाइक आइहाल्छ। अनि जति बाइकको मूल्य हुँदैन त्योभन्दा बढी कर। ठिक छ, नीति नियम कानुन देशलाई सिस्टममा ल्याउनलाई त्यो कडाइ गरिएको होला, त्यो बुझ्न सक्छु, तर एकैचोटि चाहिँ जनतामा डर त्रासको वातावरण चाहिँ आउनु भएन है। नीति नियम कानुन जनताको लागि हो, यो कालो सिसावाला यो सरकारी गाडीहरूको लागि होइन, झन्डावाला गाडीको लागि होइन, मन्त्रीजी नेताजीहरूको लागि होइन। कृषि वन तथा पर्यावरण मन्त्रालय, यो मन्त्रालयको अगाडि पनि कालो सिसा छ मन्त्रीजीको गाडीमा। यो नम्बर हेर्नु, बा 1 झ 8761। अब यो नम्बरको गाडीलाई कारवाही हुन्छ कि हुँदैन? यो प्रश्न मैले किन राखेको छु भने आम सर्वसाधारणलाई त फ्याट्टै चिट काटिन्छ नि, अनि मन्त्रीज्यूहरूलाई चिट काट्ने कि नकाट्ने? अनि योभन्दा अगाडि पनि यो सिंहदरबारकोमा जुन ट्राफिकहरूको अफिसै छ, यो देखाउँ, यो नो पार्किङमा यो सरकारी गाडीहरू सबै कालो सिसा छ। अब आम सर्वसाधारणलाई चाहिँ फाइन काट्ने, यो नो पार्किङको बोर्ड छ, अस्ति हामीले देखाइसक्यौँ। तर बिचरा म ट्राफिकहरूको पनि अवस्था के भनौँ, उहाँ हवलदार साहबलाई अहिले लागिरह होला कि हामी ट्र्यापमा पार्यौँ, होइन, म त्यो बुझ्न सक्छु, हवलदार साहब बोल्नै सक्नुहुन्न, बोल्यो भने विभागले फ्याट्टै कारवाही गर्छ। हात बाँधिएको छ, अहिलेको सरकारमा त उहाँहरूको हात खुल्ला हुनु पर्यो नि, यति त हिम्मत दिनु पर्यो नि प्रहरीलाई कि प्रधानमन्त्रीकै गाडीले गल्ती गरे पनि फ्याट्टै चिट काटिदिने। अनि बिचरा त्यो ट्राफिकको अवस्था हेरौँ, अब विभागले चाँडै उहाँलाई कारवाही गरिदेला, उहाँहरूलाई पुरस्कार दिनुपर्ने ठाउँमा कारवाही चाहिँ फ्याट्टै हुन्छ, किनभने उहाँहरूलाई कारवाही गर्न सजिलो छ नि। अब यो यति देखाइरहँदा यदि यो सबै सरकारी गाडीहरूमा, मन्त्रीज्यूको गाडीहरूमा कारवाही भएन भने कसलाई कारवाही गर्ने, कसलाई, कुन निकायलाई कारवाही हुनुपर्छ? यो कालो सिसाहरू जति आज जनतालाई जुन मार परेको छ, कालो सिसा भएकै कारण कैयौँ गाडीहरू प्रत्येक दिन कारवाहीमा परिरहेको छ र प्रत्येक दिन लाखौँको राजस्व उसुली भइरहेको छ। अब यो मन्त्रीज्यूको गाडी हो, कालो सिसा, भित्र को छ छैन केही थाहा हुँदैन। अब यो गाडीहरूमा को छ, के सर्वसाधारणको गाडीले मात्रै समस्या हुन्छ यो कालो सिसाले? मन्त्रीज्यूको गाडीहरूमा केही समस्या छैन?
इभेन एसपी साहबको फेरि सुन्नुहोस्, एसपी साहबले भन्नुभएको छ प्रधानमन्त्री र राष्ट्रपति बाहेकको सम्पूर्ण स्टिकरहरू हटाउनुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिको सुरक्षाको कारणले उहाँहरूलाई कालो सिसा पाइयो, अन्य कसैलाई पनि पाइँदैन। अनि नीति नियम कानुन सिंहदरबारबाट लागू होस्। म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई कि जति पनि सिंहदरबार छिर्ने गाडीहरूको छ त्यो पहिला तिनीहरूको स्टिकर हटाइयोस्, उनीहरूलाई कारवाही गरियोस्, अनि सुरुवात यहाँबाट होस्, सिंहदरबारबाट एउटा मेसेज जाओस् कि कानुन कार्यान्वयन यसरी हुँदो रहेछ।